हजुरले चाहिँ बडो राम्रो कुरा सुनाउनु भयो सर। जस्तो विदेशबाट आएका व्यक्तिहरू पनि आफ्नो चाहिँ विकल्पको रूपमा पशुपालनतिर आएका छन् है। अनि अब IT चाहिँ अरू अरू सेक्टरमा चाहिँ अरू अरू विषय पढिरहेका पनि यो पशुपालनतिर आइरहेछन्। र उद्योगी पनि यो पनि एउटा उद्योगको रूपमा चाहिँ यसमा लगानी गरिरहेछन्।
उद्योग भन्दा पनि हजुर व्यापार भनौँ न, व्यापारीहरूले
व्यापारीहरू पनि यसमा चाहिँ लगानी गर्न आइरहन्। भनेपछि यसको सम्भावना धेरै राम्रो भयो नि त।
सम्भावना म चाहिँ देख्छु होइन, म चाहिँ देख्छु। हुन त अब बाहिर अब यो सञ्चार माध्यमहरूमा नेपाली कृषिको बारेमा होइन प्राय सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी आउँछ। तर यो परिवर्तन जुन छ त्यसले गर्दाखेरि यो ठ्याक्क सङ्क्रमण कालमा छ जस्तो लाग्छ र अनि अब सम्भावना चाहिँ राम्रो देखिन्छ होइन। अब नेपालमा के छ, प्रारम्भिक स्तरको उत्पादनमा वैदेशिक लगानी नेपाल सरकारले निषेध गरेको छ, नेपालको नीतिले। होइन भने अहिलेसम्म जस्तो यहाँ।